आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग, नेपाली अनलाइन युटुब च्यानल।
दर्शकवृन्द, जय श्री राधे, जय श्री कृष्ण। सत्य मार्ग युटुब च्यानलमा यहाँहरूलाई पुनः स्वागत छ। म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला हजुरहरूको बीचमा आज नयाँ एउटा भिडियोलाई लिएर उपस्थित भइसकेको छु। आज म हजुरहरूको बीचमा कुरा गर्न गइरहेको छु निर्जला एकादशीको बारेमा। निर्जला एकादशीको दिन पानी पनि नपिकन व्रत बस्न भन्छन्। के यो सम्भव छ? हामीलाई पानी पनि नपिकन व्रत बस्न सक्छौँ त? जेठको दिन गर्मी अत्यधिक बढेको हुन्छ, तीमाथि भएन अब एक गिलास पानी भयो भने पनि हामीहरूको ज्यान कति बाँच्छ जस्तो लाग्छ। तर दिनभरि 24 घण्टासम्म पानी पनि नपिकन व्रत बस्न त हामी सक्दैनौँ। अब व्रत बस्न नसक्नेले कसरी व्रत बस्ने हो त्यो विषयमा आज हजुरलाई बताउँछु। अनि भगवानको पूजा गर्दाखेरि कुन तरिकाले गर्ने त्यो विषय पनि म आज हजुरलाई बताउनेछु। अनि थोरै आज अलिकति एकादशीको महात्म्य छ, त्यो महात्म्यलाई पनि म हजुरको बीचमा राख्नेछु। 2077 साल जेठ महिनाको 20 गते निर्जला एकादशी। निर्जला भनेको जललाई पनि परित्याग गरेर 24 घण्टासम्म बस्न सक्नु, त्यो एउटा ठुलो तपस्या हो। सतयुगमा त धेरै ठुला ठुला तपस्याहरू गर्नुहुन्थ्यो हाम्रा ऋषिमुनिहरूले, तर हामी कलियुगमा केवल 5 मिनट पनि भगवानको भक्ति, भगवानको नाम जपेर बस्न सक्दैनौँ। तर 24 घण्टासम्म पानी पनि नपिकन व्रत बस्न सक्नु भनेको साधारण कुरो होइन नि। यो एउटा जीवनको ठुलो चुनौती पनि हो। जस्तै मानिलिउँ अब जेठको महिना छ, गर्मी अत्यधिक बढेको छ। अब यो गर्मीको समयमा लामा दिन छन्, यस्तो समयमा 24 घण्टासम्म पानी पनि नपिकन बस्न सक्नु भनेको त यो साधारण कुरो होइन, ठुलो तपस्या नै मान्नुपर्छ यसलाई, सत्ययुगको तपस्या नै मान्नुपर्छ। 24वटा एकादशी मध्ये सबैभन्दा विशिष्ट अनि उत्कृष्ट एकादशी भनेर पनि चिनिन्छ निर्जला एकादशीलाई। यदि 24वटा एकादशी हामीले लिन सकेनौँ भने, केवल मात्रै निर्जला एकादशीको व्रत गर्यौँ भने त्यो व्रत हाम्रो लागि पूर्ण हुन्छ। अब निर्जला एकादशी कति हामी यस्ता छौँ होला, रोगी छौँ होला, कति वृद्ध छौँ हैन, बच्चाहरू पनि छौँ, यी सबैले लिन सक्छौँ त यो एकादशी? पनि सक्दैनौँ। अब जस्तै तपाईँले एकादशीको व्रत लिनुहुन्छ प्रत्येक एकादशीको भने यो एकादशी अलिक भिन्दै तरिकाको छ। यसमा तपाईँले अलिक भिन्दै तरिकाले व्रत बस्नुपर्छ। अरू बेला हामीले फल खान्थ्यौँ होला, दुध पिउँथ्यौँ होला, हैन, पानी पिउन सक्थ्यौँ, तर यसमा भने केही हामी खान पनि पाउँदैनौँ अनि पिउन पनि पाउँदैनौँ। बिल्कुलै एक भक्ति रहेर भगवानको नाम जप गरेर बस्न सक्नुपर्छ यो एकादशीको दिन। अब बिहान सूर्योदयबाट लिएर भोलिपल्ट बिहान सूर्योदय जबसम्म हुँदैन तबसम्म हामीले पानी पिउन पाउँदैनौँ निर्जला एकादशीमा। यो कठोर तपस्या यदि सक्नुहुन्छ भने व्रत बस्ने हो। सक्नुहुन्न, तपाईँ वृद्ध हुनुहुन्छ, रोगी हुनुहुन्छ, बच्चा हुनुहुन्छ, या तपाईँलाई कुनै प्रकारको रोग लागेको छ हैन, औषधि सेवन गर्नुहुन्छ भने तपाईँलाई आवश्यकता छैन, पानी पनि नपिकन बस्नुपर्छ भन्ने छैन। पहिले आफ्नो शरीरलाई हेर्नुहोस् दर्शक महानुभावहरू, पहिले आफ्नो शरीर हेरेर अनि मात्रै भगवानको भक्ति गर्ने। शरीर नै कमजोरी छ भने भगवानको भक्ति हामी कसरी गर्न सक्छौँ? सक्दैनौँ। शरीर माध्यम खलु धर्म साधनम हो। शरीरलाई हेरेर जब हामी भक्ति गर्छौँ, जब हामी भगवानको पूजा गर्छौँ, तब मात्रै हाम्रो पूजा पाठ, भक्ति, ध्यान यी सबै भगवानलाई पनि प्रिय लाग्छ। शरीर हाम्रो केही गर्न सक्दैन, एक दिनको व्रत होइन, एक घन्टा हामी खाली पेट बस्यौँ भने हामी लड्नुपर्छ बेहोस भएर भने हामीले यो व्रत नबस्दा पनि हुन्छ। भगवानको भक्ति गर्न चाहिँ छोड्नु हुँदैन। यो व्रतको विधि एउटा छुट्टै प्रकारको छ। निर्जला एकादशीको दिन हामीले पहिले बिहान सूर्योदय हुनुभन्दा अगाडि उठ्ने अनि स्नान शौचबाट निवृत्त हुने। निवृत्त भइसकेपछि तपाईले त्यतिखेर जति पानी पिउन सक्नुहुन्छ पानी पिउनुहोस् सूर्योदय हुनुभन्दा अगाडि। सूर्योदय भनेको 5:10 हुनेछ बिहान। त्योभन्दा अगाडि तपाईले पानी पिउनुहोस्।
दिनभरिलाई चाहिने 2 गिलास, 3 गिलास, 4 गिलास, 5 गिलास, 1 लिटर कति पिउन सक्नुहुन्छ तपाईँले पानी पिएर आनन्दले बस्नुहोस्। अनि सूर्योदयपछि भगवानको मन्दिरमा या भगवानको पूजा कोठामा आफूले कस्तो स्थान बनाउनु भएको छ भगवानलाई पूजा गर्ने, घरमा मन्दिर छ या सानो मन्दिर बनाएर राख्नु भएको छ या टेबलमा राख्नु भएको छ, जे जस्तो छ तपाईँले भक्ति गर्ने ठाउँ, त्यो ठाउँमा पूजा अर्चनाको लागि शालिग्राम राख्नु भएको छ कि भगवानका कुनै प्रतिमाहरू या कुनै फोटाहरू राख्नु भएको छ भने तिनीहरूको स्थान सफा गर्ने, शुद्ध गर्ने अनि त्यहाँ पूजा गर्ने। आचमन गर्नको लागि जल ग्रहण गर्दा दोष लाग्दैन। एउटा कुरो याद गर्नुहोस् है। फेरि कतिले भन्नुहोला कि अब बिहान पूजा गर्दाखेरि सूर्योदय भइसकेको हुन्छ अनि त्यतिखेर अब मैले पूजा गर्नुभन्दा अगाडि आचमन गर्नुपर्छ, आचमन गर्दा मैले पानी पिउँछु, पानी पिउँदा दोष लाग्छ कि भन्नुहोला। अह, त्यो दोष लाग्दैन, आचमन गर्दाखेरि दोष लाग्दैन। त्यतिखेर तपाईँले 3 चोटि जब मन्त्र पढेर आचमन गर्नुहुन्छ त्यतिखेर पानी पिउन सक्नुहुन्छ थोरै। भनिन्छ सानो एक मासा सुनलाई डुब्नको लागि जति पानी चाहिन्छ त्यति पानी आचमन गर्नुपर्छ। अनि त्यति गरिसकेपछि भगवानको पूजा गर्ने, दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत आदि इत्यादिले पूजा गरिसकेपछि आरती पुष्पाञ्जली गर्ने अनि भगवानसँग एउटा प्रतिज्ञा गर्नु, हे प्रभु म आज हजुरको समक्ष एउटा प्रतिज्ञा गर्दैछु भगवान कि म जबसम्म सक्छु, जति बेरसम्म सक्छु, भरसक म कोसिस गर्छु 24 घन्टासम्म पानी नपिकन बस्न, तर भगवान यदि सकिन भने मलाई दोष नलागोस्, प्रभु मलाई माफ गर्नुहोला भनेर भगवानसँग पहिले नै बिन्ती बिछाउनुपर्छ है दर्शक महानुभावहरू। किनकि अब हामीले सुरु गरिसकेपछि पछि गल्ती गर्यो भने त हामीलाई दोष लाग्छ हैन। त्यही भएर सुरुमै भगवानसँग बिन्ती बिछाइदिने, प्रभु ल मैले सके भने म गर्छु, सकिनँ भने मलाई दोष नलागोस् भनेर भगवानसँग यदि हामीले भन्यौँ भने दोष लाग्दैन। अनि त्यसपछि तपाईँले गर्मीको समय छ, कुनै दिनदुखीहरूलाई शरबत बनाएर बाँडिदिन सक्नुहुन्छ, मौसम अनुसारका फलहरू तपाईँले बाँडिदिन सक्नुहुन्छ, दिनदुखी गरिबहरूलाई भोजन खुवाउन सक्नुहुन्छ, ब्राह्मण, गुरु, गाई, चराचुरुङ्गी इत्यादि यी सबैलाई तपाईँले भोजन ग्रहण गराउन सक्नुहुन्छ यदि तपाईँलाई सम्भव छ भने। वृद्ध वृद्धाहरूलाई, अनाथ बालबालिकाहरूलाई यदि तपाईँ जान सक्नुहुन्छ भने यो काम गर्नुहोस्, धेरै ठुलो पुण्य मिल्छ। अनि त्यति गरिसकेपछि अब बेलुकाको समयमा दिनभरि भगवानको भक्ति गरेर बस्यौँ, बेलुकाको समयमा धूपबाती गर्ने, धूपबाती गरिसके पश्चात रात्रिमा जागरण गर्ने सकिन्छ भने ब्रह्मचर्यमा बस्ने, नसुत्ने, अनि भोलिपल्ट बिहान उठेर सूर्योदय भइसकेपछि हातमा तुलसीको पत्र अनि शालिग्राम भगवानको चरणामृतलाई लिएर तपाईँले व्रतलाई पारायण गर्न सक्नुहुन्छ। र यसरी पारायण गर्नुभयो भने तपाईँको जीवनमा, तपाईँको परिवारमा सुख सुविधा, शान्ति र भगवानको कृपा सधैँभरि बनिरहन्छ। आउनुहोस् अब थोरै म अलिकति एकादशीको महात्म्य वर्णन गर्छु। यो एकादशीलाई निर्जला एकादशी त हुँदै हो, भीमसेनी एकादशी, पाण्डवी एकादशी पनि भनिन्छ। पाण्डवहरूले पनि यो एकादशीको व्रत बस्ने गर्थे, सधैँभरि एकादशीको व्रत बस्थे। अनि भीमलाई गएर सधैँ भन्थे अरे, ए भीम, तिमी पनि कमसेकम एक दिन 15 दिनमा एक दिन एकादशी आउँछ, त्यसको व्रत त गर्ने गर। भीमले भने, अह ना, म सक्दिनँ त्यो काम, किनकि मेरो पेट यस्तो छ कि मैले जबसम्म भोजन ग्रहण गर्दिनँ तबसम्म मलाई सुखै हुँदैन, आनन्द मिल्दैन, किनकि मेरो पेटभित्र अग्नि छ। हो, हामीलाई कहिलेकाहीँ हुन्छ नि, भोक लाग्यो भने कति रिस उठ्छ मान्छेलाई, हैन? जे भेट्यो त्यही खाउँ जस्तो हुन्छ, भोक लागेको बेला कस्तो पीडा हुन्छ। हो, भीमले पनि त्यही भने, मलाई पनि साह्रै पीडा हुन्छ, म त सक्दिनँ, तपाईँहरू लिनुहोस्, बरु हो म वासुदेव भगवानको पूजा गर्छु, भक्ति गर्छु, बरु कीर्तन गर्छु, ध्यान गर्छु, जप गर्छु, दिनदुखीहरूलाई भोजन खुवाउँछु, गरिबहरूलाई भोजन खुवाउँछु, ब्राह्मणहरूलाई भोजन खुवाउँछु, चराचुरुङ्गी गाई सबैको सेवा गर्छु दाजु, तर म एकादशीको व्रत यानि कि खाली पेट बस्न सक्दिनँ। सधैँभरि यसरी एकादशी एकादशीको दिन झगडा गर्ने सबैजना। अनि एक दिन अचानक टुप्लुक्क पुग्नुभयो वेद व्यास पुग्नुभएछ। अनि व्यासलाई सोधे भीमले, गुरुदेव मलाई हेर्नुहोस् न, सबैजना मिलेर जहिले गाली गर्नुहुन्छ, मलाई साह्रै पिर लाग्छ, अब मलाई व्रत बस भन्नुहुन्छ, मेरो पेट खाली भयो भने म एकछिन पनि बस्न सक्दिनँ, मलाई के गरौँ कसो गरौँ हुन्छ, खटपटी हुन्छ मनमा, अब मैले के गर्ने?
गुरुदेव, मलाई यति बताइदिनुहोस् हजुरले, एउटै यस्तो एउटा व्रत होस् जुन व्रतलाई गर्दाखेरि सबै व्रत गरेको पूर्ण फल मिलोस्। भन्दा व्यासले भन्नुभयो, भीम तिमीलाई बताउन त म बताउँछु, तर तिमी सक्छौ के त? भन्दाखेरि प्रयास गर्छु। हो दर्शक महानुभावहरू, प्रयास हो सबैभन्दा ठुलो कुरो। कसलाई थाहा छ कि म 24 घन्टासम्म पानी नपिकन बस्न सक्छु या सक्दिनँ भनेर, तर प्रयास त गर्नुहोस्। कति बेरसम्म तपाईँ सक्नुहुन्छ पानी नपिकन बस्न? 2 घन्टा, 4 घन्टा, 10 घन्टा, 12 घन्टा, 14 घन्टा, 16 घन्टा कति सक्नुहुन्छ? त्यति बेरसम्म त प्रयास त गर्ने हो। भीमसेनले पनि प्रयास गर्छु भने, त्यसो भए तिमीले निर्जला एकादशीको दिन व्रत बस भनेर आज व्यासले बताउनु भयो। भीमले भने ठिकै छ, म हुन्छ बस्छु भनेर ऊ दिनभरि व्रत बसे। दिनभरि त सके, बेलुका साँझ पर्यो, दुबाती पूजापाठ गरे, त्यो पनि सके। जब बेलुका सुते भीमसेन, भोलिपल्ट बिहान उठाउन जान्छन् त छैनन्, बेहोस भएर लडिरहेका छन्। भीमसेन त उठ्दैनन्। अनि यसो हेरेको सूर्योदय भइसकेको रहेछ। अनि तुलसीको दुईटा तुलसीको पत्र अनि थोरै शालिग्राम भगवानको चरणामृत मुखमा लगाइदिइसकेपछि भीमसेन बौरिएका थिए। र यसरी भीमले पनि यो एकादशी प्रयत्नपूर्वक भक्तिपूर्वक पालन गरेको हुनाले यो एकादशीलाई भीमसेनी एकादशी पनि भनिन्छ। अनि पाण्डवहरूले एकादशी लिएको हुनाले यसलाई पाण्डव एकादशी पनि भन्ने गरिन्छ। किनकि अहिले मौसमले पनि हामीलाई धेरै साथ दिइरहेको छ, किनकि धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, ठिक्कको मौसम छ। अब यो मौसममा हामीले प्रयास गर्यौँ भने अवश्य पनि एकादशीको व्रत बस्न सक्छौँ। र यसरी भक्तिपूर्वक भगवानको भजन कीर्तन गरेर एकादशीको दिन हामीले विष्णु सहस्रनामको पाठ गर्ने अनि भागवतको पाठ गर्ने सकिन्छ भने, एकादशी महात्म्यको पाठ गर्ने सकिन्छ भने, त्यो पनि सकिँदैन भने मनमा कुनै पनि प्रकारको पाप कर्म नचिताइकन, कसैलाई पनि नराम्रो वचन नबोलिकन, केवल यो मनमा परमप्रभु परमात्मा भगवान श्री कृष्णलाई राखेर उनैको नाम जपेर सत्कर्म गर्यौँ भने पनि हामीहरूको जीवन पूर्ण बन्छ अनि हामीले सोचेका कामहरू सफल बन्छन्। दर्शक महानुभावहरू, पक्कै पनि हजुरले बुझ्नुभयो होला। भिडियो मन पर्यो भने हजुरले आफन्तसँग पुर्याइदिनुहोस् ताकि उहाँहरूलाई पनि केही ज्ञान प्राप्त होस्। अनि सत्य मार्ग युटुब च्यानलमा हजुर नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला। फेरि आगामी दिनमा अन्य भिडियोका साथ भेट हुने बाचा गर्दै आजलाई पनि म कार्यक्रम प्रस्तोता कृष्ण कोइराला बिदा हुन्छु। जय श्री राधे।